डेन्जरै भयो त यार, भर्खर रहेछ यार। परिसक्यो फन्दामा। एक रेप गरेको उपलब्धि केटा। सो यति बेला दिउँसोको 2 बजेर 10 मिनट गयो। अनि यति बेला म घर निस्किँदैछु। यति बेला ठ्याक्कै मलाई यति बेला फोन गरेर घरबाट बोलाउनु भयो। ठ्याक्कै मैले यहाँको पेट्रोल पम्पमा तेल सेल हालेँ। अब 200 किलोमिटर घर जानु छ, ठ्याक्कै 2 बजेर 10 मिनटको। हेरौँ म राति 10-11 बजे कति बेला पुग्छु। सो 50मा कुदाउँदा कुदाउँदै कति बेला 61 पुगिसकेछ, परिसक्यो यहाँ फन्दामा म चाहिँ है। केही छैन, 500 रुपियाँ गयो। हेर्दै थिएँ स्पिड कति बेला फत्तै गइगएछ, मलाई पनि थाहा भएन। यहाँ परिसक्यो फन। सो यति बेला चाहिँ म बल्ल रिट्ठे भिर भन्ने ठाउँ आइपुगेँ। यो ऐनै ऐना भएको ठाउँ आइपुगेँ है। म ठ्याक्कै 2 बजे हिँडेको, अहिले ठ्याक्कै 5 बज्नलाई 5 मिनट बाँकी छ। 3 घन्टा मैले जम्मा 90 किलोमिटर मात्रै बाइक चलाएँ, किनकि यतापट्टिको बाटो एकदमै खोला खोला थियो नि त, त्यो अप्ठ्यारो थियो, त्यो कारणले अलिक ढिलो भयो। जे होस् 90 किलोमिटर अब बाइक चलाएँ, अझै छ 110-20 किलोमिटरभन्दा बढी अझै होला घर पुग्नु, सायद बढी होला, कति छ मलाई पनि ठ्याक्कै थाहा छैन। जस 200 किलोमिटरभन्दा माथि हो। अनि आज बिहान बिहान खै कसको अनुहार हेरेर म हिँडेँ यार, बिहान बिहान त के भन्छ दिउँसो हिँडेँ होइन, चाहिँ कसको अनुहार हेरेर म आज हिँडेँ है। झन् हेर्दै थिएँ हेर्दै थिएँ, स्पिड लिमिट छ, चेकिङ होला, स्पिड चेकिङ होला भनेर हेर्दै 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 झन् 45, 46, 45 यस्तै यस्तै मात्रै हिँडिरहेको थिएँ म होइन। अनि म त जहाँ चेकिङ हुन्थ्यो पहिला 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 पनि म त्यहाँ परेको थिएँ एकपल्ट, जहाँ चेकिङ हुन्थ्यो त्यहाँसम्म आएँ, रोइन्छ देखिनँ कतै पनि छैन क्यारे भनेर एक रेप मात्रै दिएको थिएँ होइन, एक रेप मात्रै दिएको थिएँ, ठ्याक्कै 61 पुगेछ होइन। एक रेपले मेरो आज मामाहरूको फेला परेँ म होइन। ठिकै छ, अब मेरो पनि गल्ती नै हो, अब स्पिड लिमिटभन्दा बढी गइसकेपछि मैले पनि अब केही भन्ने कुरा हुँदैन। मैले केही नै भनिनँ, रोक्यो बाइक, हात दियो रोकेँ, म त सामान्य डकुमेन्ट चेकिङ होला भनेको, हजुरको स्पिड त 61मा आउनुभयो त हजुर भन्ने कुरा गरेँ होइन। हो र भन्ने त्यति नै हो, कागजपत्र दिनु भने दिएँ, उसले चिट काट्न थाल्यो, त्यति नै हो। मलाई त्यसो दुःख मन पनि छैन, किनकि दुःख मन पनि छैन छनु चाहिँ, तर मतलब एकै रेपमा क्या हेर्दै थिएँ, त्यही पनि एक रेप गर्दैखेरि मेरो गल्ती भयो। त्यति एक रेप नगरेको भए फेरि म कटिसकेको थिएँ। एक रेप गरेर 61 पुगेर झर्दाखेरि त्यति बेलै खिचेछ भनेको। फेरि कस्तो भयो भनेदेखि मलाई नै त्यही बेला मलाई ओभरटेक गरेर जानेहरू गयो होइन, मै चाहिँ रोकिएँ क्या। भाग्य भने मेरो जस्तो हुनुपर्छ केटा, भाग्य भनेको मेरो जस्तो हुनुपर्छ केटा। 45को स्पिडबाट एक रेप दिएको थिएँ, 61 पुगेछ, त्यही एकै रेपमा मलाई समात्यो ट्राफिकले होइन। ठिकै छ, उनीहरू पनि आफ्नो ड्युटी गरेर म देखाउँछु कस्तो भनेर। एक रेप गरेको उपलब्धि है केटा। ल म यति बेला पुलकोटमा छु, अब यहाँबाट लाग्छु। म यति बेला ठ्याक्कै यो रिट्ठे भिर भन्ने ठाउँमा छु। यत्रो यत्रो पल्ट यो बाटो हिँडेँ, तर मैले ऊ त्योवाला चुचुरो चाहिँ मैले यादै नगरेर रहेछु। कस्तो दामी देखिरहेको छ यार त्यो, मतलब यादै नगरेर रहेछु मैले चाहिँ। अनि त्यहाँबाट देखिने यो गाउँ पनि एकदमै दामी देखिरहेछ है। त्यसपछि यस्तो छ यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ कोसी, कुन कोसी यार यो, कुन कोसी नै मलाई याद भएन यार। दामी भ्यू देखिरहेछ। सो ठिकै छ। अघि एकचोटि चाहिँ मलाई पनि ल्याङ लागिरहेको थियो। किन ल्याङ लागेको थियो भनेदेखि घर हिँडेको मान्छे उसै ढिलो भइरहेको थियो, कता ट्राफिकले परेर चिट काट्थ्यो, एकछिन ल्याङ लाग्यो। अनि फेरि के सोचेँ भनेदेखि ठिकै छ, अब मबाट नि गल्ती भएको हो, उनीहरू पनि आफ्नो ड्युटी गरिरहेको हो, अब यति सानो कुरालाई टेन्सनमा लिएर हिँड्ने कुरो नै हुँदैन, लामो बाटो हिँड्ने मान्छे। यति बेला चाहिँ 5 बजिसक्यो, ठ्याक्कै 5 बज्यो, अझै घर जानु थुप्रो छ। जे हुन्छ राम्रैको लागि हुन्छ भनेर अगाडि हिँड्नुपर्छ। सो दामी ठाउँमा रोकेर बसिरहेको छु अहिले चाहिँ म। यहाँसम्म चाहिँ मैले भिडियो गरिनँ, मतलब माउन्टमा हेलमेटमा क्यामेरा लगाइनँ, अब एकचोटि लगाउँछु किनकि रात परिसक्यो, जस म छिटो पनि जानुपर्ने छ। 5 बज्यो, अब 2 घन्टामा रात पर्छ, बाटो अझै धेरै छ, मतलब आधी पनि भएको छैन, बाटो चाहिँ धेरै छ अझै। सो अब चाहिँ यहाँबाट म हिँड्छु। सो म यहाँ 15-20 मिनट जति बसेँ होला।
आनन्दले काठमाडौँबाट हिँडेदेखिको म रोकेको थिइनँ, त्यही ट्राफिकले पक्रेको बेलामा एकछिन रोकेर चिटसिट काट्न चाहिँ बस्यो। त्यहाँदेखि यता बाटो एकदमै अफरोड भएर चाहिँ ढिलो भयो, नभए यति बेला म खुर्कोट चाहिँ कट्थेँ। जो यहाँबाट पनि अझै पनि खुर्कोटै होला, 15 किलोमिटरभन्दा बढी होला यहाँबाट अझै खुर्कोट। हो अब जाउँ, केही त छुटेन होला। Let's go. खुर्कोटबाट घुर्मी छ 60 किलोमिटर, 60 कि यस्तै 60, यस 60 किलोमिटर छ लगभग लगभग भनौँ न। अनि त्यहाँबाट मेरो घर होला, त्यहाँबाट मेरो घर 1.5 घन्टा अफरोड, त्यसपछि फेरि माथितिर एकदमै अफरोड आउँछ बाटो, 1.5 घन्टाभन्दा बढी लाग्छ। के हो यार, अहिलेको घटनाको हो कि कहिले घटना हो यार यो? ले आमामा डेन्जरै भयो त यार, भर्खर रहेछ यार। कसैलाई केही नभएको होस्, I hope होइन। ओ my God, ए त्यही मान्छे जस्तो छ त। ए नराम्रो एक्सिडेन्ट भएछ यार, नराम्रो नमिठो। ओ my God, डर लाग्यो my lord, डर लाग्यो। I hope कि कसैलाई पनि केही पनि नभएको होस्। ओइ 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 भाइ, के हो यार, यिनीहरूले त यस्तो घुम्न पऱ्यो ओटेको हानिदिएर। आमामामामा आमामामामा आमामामामा, आगो भयो यार, आगो। ए don't skip the good part भनेर आउला है। र र र र र म आइपुगेँ खुर्कोट बजार। यो हो खुर्कोट बजार, तर म रोक्ने फुर्सद छैन, रात परिसक्यो, 5:30, 5:35 भइसक्यो छ, 5:35 भइसक्यो, म बल्ल खुर्कोट आइपुगेको छु। पता नहीं घर कब पहुँचूंगा। ए लेकाली माया। अहिले म यो देउराली टार भन्ने ठाउँमा छु। यहाँबाट यस्तो दामी देखिरहेको छ है। यहाँ अलिबार बसौँ जस्तो लागेको, तर म जानुपर्ने किनकि रात परिसक्यो नि त, म घर पुग्नुपर्ने छ। तर घाम डुब्न लाग्यो, कस्तो पानीमा कस्तो रिफ्लेक्सन गरिरहेको छ, क्या दामी देखिरहेको छ क्या यहाँबाट। अनि पारिपट्टि त्यहाँनिर ठ्याक्क बिचमा कस्तो दामी खेती गरेको रहेछ, दामी। ल घाम त डुब्नै लाग्यो, तर यात्रा अझै बाँकी नै छ। तर एकदम दामी देखिरहेछ यार, घाम डुब्न लाग्यो त्यहाँनिर है। यति बेला बज्यो, कति बज्यो, 6:30 भयो ठ्याक्कै। म घुर्मी पुगेकै छैन अझै पनि, हेरौँ कति बेर लाग्छ। यति बेला भन्नुपर्दाखेरि चाहिँ म ठ्याक्कै घुर्मी बजार आइपुगेँ। घुर्मी बजारभन्दा माथिको डाँडामा बसेर मैले काठमाडौँ हिँडेदेखि केही पनि खाएको छैन, खाजा नि खाएको छैन, बाइक चलाएको चलाएको छु, त्यही भएर एउटा एक्सट्रिम किनेर लिएर आएको छु। अब यहाँ बसेर एकछिन खाएर 7:10को 5 घन्टा लाग्यो मलाई यहाँ आइपुग्नु है। अब 1.5 घन्टा जति यहाँ घर पुग्छु होला, 7 बजिसक्यो, अझ 10 मिनट जति बस्छु, जस राति पुग्ने भएँ घर चाहिँ। साँझको बेला भइसक्यो, देख्न सक्नुहुन्छ घुर्मी बजार एकदम झिल्लीमिली देखिन थालिसकेको छ। पहिला पहिलाको चाहिँ एकदमै क्या एकदमै मान्छेहरू आउजाउ गर्ने ठाउँ यो घुर्मी बजार चाहिँ। तर अहिले चाहिँ अलिक कम भएको छ जस्तो लाग्छ मलाई पहिला हेरिकन। अहिले पनि धेरै उ छ छन् चाहिँ, देख्न सक्नुहुन्छ। सुन्दर सुन्दर। उता चाहिँ भयो ओखलढुङ्गा जाने बाटो, खोटाङ, हलेसी। म जाँदैछु यता। यात्रा निरन्तर अगाडि बढिरहेको छ। यति बेला म जङ्गलको बिचमा राति एक्लै हिँड्दैछु। अघि त बाटोमा एक ठाउँमा खोइ के चरा, के चरा हो मलाई थाहा भएन, भुइँमा रोडमा बसिरहेको थियो। मैले त रोकिनँ, नरोकिकन डराउँदै डराउँदै टाप हानिदिएको। यहाँनिर चाहिँ अलि अप्ठ्यारो छ जस्तो छ। आहा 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 आहा। ए झन्डै लडिने यार, फेरि सिस्नो पनि छ यहीँनिर। लडियो भने त फेरि एक्लै हुँदाखेरि लडियो भने चाहिँ गाँड फर्छ रे। अरे रे अरे रे रे, ल हालिदिनु पऱ्यो यतै। हल्का हल्का बाटो बिग्रेको रहेछ, धेरै त होइन, हल्का हल्का। लगभग लगभग म चाहिँ घर आइपुगेँ। ल केटा हो, बिहान बिहानै यत्रो ठुलो पानी परिरहेछ है। धन्न हिजो परेन यो पानी चाहिँ। अहिले बिहानको 5:30 भइरहेको छ, यस्तो डेन्जर पानी परिदिरहेको। ल यो भ्लग यतैतिर सकियो है। जता हेऱ्यो त्यति हरियाली मात्रै छ यति बेला चाहिँ। अब भट्टाभट्टी धान रोप्ने काम सुरु हुन्छ अहिले एकछिनपछि चाहिँ होइन। सो अब अर्को भ्लग सुरु गर्नुपर्छ यहाँबाट धान रोपेको। अब तपाईँहरू सबैजनालाई सन्चै आरामै हुनुहुन्छ होला। Bye bye, take care, subscribe गरिदिनु होला।